अब यो हाम्रो चाहिँ भनाइ के भनेदेखि नेपाल सरकारको तर्फबाट, खास गरी म परराष्ट्र मन्त्रालयबाट आएको कारणले गर्दाखेरि यहाँहरूको पीडामा, यहाँहरूको उसमा समस्यामा नेपाल सरकार सधैँ साथ छ, एकै ठाउँमा छ। त्यस कारणले पनि अब हाम्रो नेपाल सरकारको तर्फबाट गर्नुपर्ने केही पनि कसर हामीले बाँकी राखेका छैनौँ। गर्नुपर्ने सबै प्रक्रियाहरू, सबै कसरहरू केही बाँकी नराखिकन गरिएको हुनाले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु हार्दिक रूपले कि यो हङ्गर स्ट्राइक अन्त्य गरी नेपाल सरकारले गरेका हरेक काममा तपाईँहरूलाई अपडेट पनि हामीले गराइरहेका छौँ, हामी अपडेट पनि गराइरहेका छौँ। त्यसमा चाहिँ साथ दिएर यो हङ्गर स्ट्राइकलाई अन्त्य गरिदिनुहोस् भन्ने हाम्रो विनम्र अनुरोध छ। यो नेपाल सरकारको अनुरोध हो, मैले मेरो आफ्नो तर्फबाट मात्र नभएर परराष्ट्र मन्त्रालयको नेतृत्वको अनुरोध हो। त्यस कारणले यो कुरोलाई चाहिँ यहाँहरूले चाहिँ स्वीकार गरिदिई आजैको मितिबाटै यो हङ्गर स्ट्राइकलाई अन्त्य गरी हामीले गरेका प्रयासहरूमा यहाँहरूलाई सबैलाई सूचित हामीले गराइरहेका छौँ। हामीले के गरिरहेका छौँ भन्ने कुरा हरेक कुराहरू, गतिविधिहरू हामीले सञ्चार माध्यमहरूबाट अवगत गराएकै छ। यहाँहरूलाई पर्सनली पनि हामी त्यो कुराहरू जानकारी गराउँदै आएका छौँ। त्यस कारणले यो हाम्रो अनुरोधलाई स्वीकार गरिदिनुहुन्छ भनेरै हामी यो प्रतिनिधि यहाँ कौशल सेवाको महानिर्देशकज्यू हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालयबाट प्रतिनिधि हुनुहुन्छ, परराष्ट्र मन्त्रालयबाटै प्रतिनिधिहरू हुनुहुन्छ। हामी सबैको आग्रह र यो आग्रह भनेको नेपाल सरकारको आग्रह हो कि यहाँहरूले यो हङ्गर स्ट्राइक भन्न खोजेको कुरो के हो भने नेपाल सरकार कुनै कसर बाँकी राखेको छैन, यहाँहरूको समस्या समाधान गर्न कुनै कसर बाँकी राखेको छैन र गरिरहनेछ। यसलाई उच्च प्राथमिकता दिएको छ, प्राथमिकताका साथै कुरा गरिरहेको छ। मान्य उप प्रधानमन्त्रीज्यू तथा परराष्ट्र मन्त्रीज्यूले त्यहाँको विदेश मन्त्रीसँग कुरा गर्नुभएको कुरो यहाँहरूलाई अवगतै छ। त्यस कारणले यो परिस्थितिमा यहाँहरूले आफ्नो अब जे हुनु भइसकेका छ, तर हामीले हाम्रो प्राथमिकता, हाम्रो समस्या, तपाईँहरूको समस्यालाई हामीले हाम्रै समस्याको रूपमा लिएरै यो कुराहरू नेपाल सरकारले उच्च प्राथमिकता दिए हुनाले यो हङ्गर स्ट्राइकलाई अन्त्य गरिदिनु हुन भनेर म अनुरोध गर्न आएको हो।
हामी भनेको छोराछोरी हजुरको सन्तान हो। हामी त्यसै विदेश, हाम्रो श्रीमान हाम्रो छोराहरू पनि त्यसै विदेश गएको होइन सर। नेपालमा बाँच्न सक्ने अवस्था, उच्च छोराछोरीलाई पढाउन मन लागेको छ, उच्च शिक्षा दिन मन लागेको छ, रोजगारी छैन, बेरोजगारी छ। बेरोजगारीको समस्याले गएको हो। त्यहाँ लड्न भिड्न रसियालाई जिताउन कुनै अग्रसर दिन गएको होइन हाम्रो श्रीमान पनि होइन। त्यस्तो अब आज 17औँ दिन भइसक्यो सर। नेपाल सरकारबाट कुनै केही पनि हामीलाई केही पनि आएको छैन, यहाँ केही आएन। हामीले नजानु गयो होइन, त्यसै गएको होइन। हाम्रो अवस्था छोराछोरीलाई, आफ्नो स्वास्नी छोराछोरीलाई उच्च शिक्षा दिन सकेको छैन, पालन पोषण गर्न नसकेर लड्न भिड्न कसै रहरले जाने होइन, बाध्यताले गएका हुन्, गयो, त्यस्तो भयो सर। यो हजुरहरू भनेको अभिभावक हो, हजुरहरूले कसरी हुन्छ त यसलाई त प्राथमिकता दिएर त ओहो हाम्रो हामी हजुरहरूको सन्तान छोराछोरी हो नि हामी त। अब बालबच्चाले गल्ती गर्छ भने त त्यो गार्जेनले त्यसलाई त नगर अथवा भन्नुभयो, यदि जानेर नै गल्ती गरेछ भने त्यसलाई कसरी चाहिँ उ गर्ने त सर? त्यो त हजुरहरूको कुरा हो नि। अनि अहिलेसम्म खै त के भइरह त सर? केही एकजना मान्छे यसरी ल्याउन सकेको पनि छैन। बरु एकजना व्यक्तिको प्रतिनिधित्वमा हामी यत्रा मान्छे जुटेर 4-5 जना उहाँले रेस्क्यु गर्नुभयो होइन। हामी कति बेपत्ता छ सर, 6 महिना भइसक्यो बेपत्ता छ, कुनै काहीँ केही अवस्था छैन। उहाँहरूको कसरी चाहिँ उहाँहरूलाई कसरी चाहिँ खोज तलास गरेर उनीहरूको कसरी चाहिँ कुन अवस्थामा छ, अब अहिले 6 महिना भइसक्यो बेपत्ता भएको, उनीहरू कुन अवस्थामा बसेका छन्, बा मृत्यु भइसक्यो, बा खान नपाएर छटपटिरहेछ, कस्तो अवस्थामा छ, त्यो पुष्टि त हामीलाई गरिदिनु पऱ्यो नि सर। यो त हजुरहरूको कर्तव्य हो नि त। हामी कसलाई गुहार्न जाने? हाम्रो बाबुआमा भनेकै तपाईँहरू होइन सर, तपाईँहरूलाई गुहार्ने हो नि त। हामीलाई कति पीडाले तडपडिएको छ, यो त जसको घरमा छ त्यसलाई बढी पीडा छ नि त।
सरकारको पक्षबाट चाहिँ गरिरहेछौँ भनेको त हामी सुनेकै हौँ। धेरैचोटि परराष्ट्र मन्त्रीलाई भेटेको हौँ, सबैलाई आग्रह गरेको हौँ। एक दुई दिन मात्रै होइन, 3-4 महिना भइसक्यो। अनि 3-4 महिना भइसक्यो, तर सरकारको पक्षबाट म गरिरहेको छु त भन्नुहुन्छ, तर खै त हामी पीडितले गरेको अनुभूति पाएको छैनौँ। एउटा प्रमाण रिजल्ट नै हामीलाई केही पनि पाएको छैनौँ। त्यही भएर हामी यत्रो 17 दिनसम्म यहाँ रोडमा यसरी खाना नखाएर पानी नखाएर बस्दा पनि सरकारको टेबल टेबलमा पत्र पत्रिका पनि जान्छन् होला, मोबाइलमा टिभीमा सबै समाचार जान्छ होला। आज।
सरकारले कान नै नसुने जस्तो गरेर आँखा नै नदेखे जस्तो गएर बस्नु भएको छ। त्यसैले हामी हाम्रो 13 बुँदे माग पुरा नहुँदासम्म हामी उठ्नेवाला छैनौँ, अनसन तोड्नेवाला छैनौँ।
बिरकुली मण्डलमा आयौँ। राति राति पुलिसले टर्चर गर्ने, पाल च्यातिदिने। त्यसपछि बिहान कोही साथीहरू दिसा पिसाब कोही घुम्न निक्लिएका बेला एउटा दुई चारजनालाई आएर पाल च्यातेर केराना थुतेर फालेर जबरजस्ती लतारेर गाडीमा हालेर चौकी लग्ने। तपाईँको यो सरकारले गर्यो, राम्रो काम गर्यो। 17 दिनमा मैले बुझेँ, सबै केही कसुर छोडेन सरकारले। विदेशको भनौँ खोजी खबर ल्याउनु त कहाँ थियो कहाँ, हामीलाई यहाँ राम्रोसँग बस्नै नदिने यो सरकारले के हाम्रो कुरा सुन्ला त?
एकदम प्राथमिकताका साथ कुरा गर्नुभएको छ, टेलिफोनमा कुरा गर्नुभएको छ, उहाँले चाहिँ यहाँको रुसी राजदूतसँग कुरा गर्नुभएको छ, महामहिम रुसी राजदूतसँग। त्यस कारणले प्रयास नगरेको भन्ने कुरो त कदापि होइन। त्यो कुरो चाहिँ हामी यहाँहरूले विश्वास दिलाउनुहोस् कि नेपाल सरकारले यहाँहरूको समस्यालाई, यो इस्युलाई, यो हाम्रो नेपाल सरकारको इस्यु हो, यो यहाँहरूको इस्यु मात्रै होइन, नेपाल सरकारको इस्यु भएको कारणले, यो मुद्दा भएको कारणले गर्दा यसलाई उच्च प्राथमिकता साथ काम गरिरहेको छ। नेपाल सरकारको सबै संयन्त्रहरू यसमा लागेको छ। त्यस कारणले यहाँहरूको पीडामा हामी पनि जोडिन्छौँ, हामी पनि छौँ। तर कुरो के हो भनेदेखि हामीले गरेका प्रयासहरू, नेपाल सरकारले गरेका प्रयासहरू एकदम पारदर्शी छ सबैलाई। र एउटा कुरो के भनेदेखि नेपाल सरकारको तर्फबाट रुसमा भएको नेपाली राजदूतावासले यहाँहरूको सबै कुराहरू, जस्तो बेपत्ता हुनुभएको, सम्पर्कमा नआउनुभएकाहरूको सबै कुराहरूको लिखित रूपमा रुसी सरकारलाई लेखेर यसको बारेमा चाहिँ हामीलाई अद्यावधिक जानकारी चाहियो भनेर लेखेर गएको छ। त्यस कारणले प्रयासहरू सबै तहबाट, सबै क्षेत्रबाट र सबै निकायबाट भइरहेको छ। र अर्को कुरो के भनेदेखि अहिले पनि पछिल्लो समय झन्डै 84जना हाम्रा नेपाली दाजुभाइहरू फर्किसक्नु भएको छ विभिन्न किसिमले। त्यसमा दूतावासले पनि कतिपय उसमा सहजीकरण गरेको छ। 84जना भन्दा बढी 84जनाको सङ्ख्यामा चाहिँ
हामीले भगाएर ल्याएका मान्छे नि हामीसँग यही मोर्चामा छन् नि त।
होइन हो। त्यस कारणले अब
राज्यले एउटा व्यक्तिको कोसिसले 11जना मान्छे ल्याउन सकिन्छ भने राज्यका सबै विङ्सहरू सक्रिय बनाउँदा ल्याउन नसकिने भन्ने हुँदैन।
होइन, अब यो कुरो के हो भनेदेखि अब यो उतापट्टिको पनि हामीले परिस्थिति बुझिदिनु पर्ने हुन्छ। तर के छ भनेदेखि संयन्त्रलाई हामीले उच्च प्राथमिकता साथ मोबिलाइज गरेका छौँ, संयन्त्रलाई परिचालन गरेका छौँ र त्यो जारी छ। यो जबसम्म यो समस्या समाधान हुँदैन, नेपाल सरकारले यसलाई उच्च प्राथमिकता साथ आफ्नो एजेन्डामा राखेर विभिन्न तहमा कुराकानी गरिरहेको छ, गरिरहनेछ। र यसलाई चाहिँ यहाँहरूले चाहिँ बुझिदिनु पर्यो कि
तर अहिलेसम्म कमसेकम एकजना झिकाएको पुष्टि मात्रै भएको भने हामी अलिकति मान्थ्यौँ के, केही पहलै भएको छैन जस्तै लाग्छ क्या सर हामीलाई चाहिँ। होला पहल भएको होला, तर आश्वासन मात्रै दिनुहुन्छ, तर भयो कि भएन त थाहा छैन। एउटा कमसेकम पहल गरेको केही त होला नि त, रेकर्ड हामीलाई चाहियो नि त त्यसको, होइन? त्यो हुनु पऱ्यो नि त हामीलाई।
होइन। अब यो पहल गरेकै रेकर्डको लागि त समस्या होइन। हेर्नुहोस्, त्यो कुरो त एउटा कुरो
यस्तो यस्तो सर,
के एउटा यस्तो सर, अनि के हाम्रो
क्या विकास राईको बारेमा म अलिकति भन्छु।
उहाँको कुरा अलिकति म
नेपाल सरकारको एउटा
है,
स्पष्ट बनाइदिन्छु।
सर, हाम्रो नेपाल सरकारको कि पावरै छैन
यसो
एकछिन जसुधन, ए जसुधन,
कि इन्डियन सरकारले त्यत्रो फर्काइसके होइन, के भएको सर हाम्रो चाहिँ यो?
पटक पटक, तर त्यो मान्छेको माया लाग्दैन भनेर भन्यो होइन। त्यस पछाडि म चाहिँ प्रहरीको सहयोगमा भेट्न जाँदा उनलाई चाहिँ ल गिरफ्तार गरौँ भनेर जाँदाखेरि पनि प्रहरीले मुद्दा इस्टाब्लिस हुँदैन भनेर त्यो मान्छेलाई भोलिपल्ट छोडिदियो। यो त एकदमै धेरै प्रक्रियाको समस्या, नेपालमा हामीले भोगेको समस्या हो। र तपाईँले भने जस्तै राज्य संवेदनशील छ, तपाईँहरू यहाँबाट उठिदिनुहोस्। हामी यहाँ रहरले आएको होइन, हामीलाई यहाँ आउन बाध्य छ। यिनै नियमनकारी निकायका मानिसहरूले गरेका हुन्। हामीले यहाँ बस्न रहर छैन। हामी आफै पनि शारीरिक रूपमा अब त 17औं दिन भइसक्यो, मानसिक रूपमा पनि कमजोर भइसक्यौँ। हामीलाई हाम्रो राज्यप्रति अझै पनि विश्वास छ। तपाईँले भनेको छ हामी यहाँबाट उठिदिनुहोस् आग्रह छ भन्नुभयो, हामी उठ्छौँ सर, हामी बस्नै चाहँदैन थियौँ, हामी बस्यौँ, हामी उठ्छौँ। तर तपाईँले राज्यले गरिरहेको छ भन्ने हामीलाई के कुराहरू कसरी विश्वास दिलाउनुहुन्छ त? राज्यले के गर्छ त? तपाईँले राज्यले गरिरहेको छ, ठिक छ, गरिरहेको छ भन्दा भन्दै 2 महिनाको अवधिमा 20 जना नेपाली युवाहरूले मृत्युवरण गर्नु पर्यो। हामीले त डी साहबलाई नै मैले त कति मान्छेको मृतकको फोटोसहित पठाएर अस्ति 7 जना मृतकहरू चाहिँ हामीले घोषणा गर्दाखेरि 6 जना मान्छेको त काजक्रिया गरेको मैले तपाईँलाई फाइल बुझाएको नि होइन डी साहब, भन्नुहोस् त। 5 जनाको फोटो, 1 जनाको चाहिँ परिवारले काजक्रिया यो आधारमा गरेका छौँ भनेर मैले बुझाएको हो नि त। हामीले असहयोग गरेका छैनौँ सरकारलाई, तर हामीमाथि पनि अन्याय भएको छ। अब तपाईँहरूलाई हामीले विश्वास गर्ने आधार के, हामीलाई आधार दिनुहोस्। हामी त अहिले उठ्छौँ, हाम्रा मान्छे ल्याइदिन्छौँ, हामी सहयोग गर्छौँ सरकारलाई, 100% सहयोग गर्छ। त्यो उनन्सय प्रतिशत होइन, हामी 100% सहयोग गर्छौँ। हामीसँग भएका विवरण दिन्छौँ, हामीसँग भएका सूचना दिन्छौँ, यो मान्छे यहाँ भेटिएको छ, यो मान्छेलाई यसरी रेस्क्यु गरौँ। अहिले 3जना मान्छे टिकट काट्ने पैसा नभएर मस्कोमा आएर सम्झौता रद्द गरेर मान्छेहरू बसेका छन्। ती मान्छेलाई टिकट मात्रै काट्नेदेखि सम्झौता रद्द गरेका मान्छे आउँछन्। ती 3जना मात्रै मान्छे नेपाल ल्याउन सकियो भने पनि करार सम्झौता रद्द गरेर मान्छेहरू आउन थाल्यो भने त प्रवेश जान्छ, अरू साथीहरूले पनि राज्यलाई विश्वास गर्ने हो नि त, होइन? होइन र के आधारमा हामीले चाहिँ राज्यलाई, हामीलाई आधार चाहियो, हामी विश्वास गर्छौँ। हाम्रो त हामीले त राज्यलाई नै भन्ने हो, हाम्रो अरू कुनै बाटो छैन। हामीलाई आधार चाहियो, हामीले के आधारमा राज्यलाई विश्वास गर्ने? हामी हाम्रा मान्छे ल्याइदिन्छौँ भन्नुहोस्, हामी यहाँ बस्दै बस्दैन, हामी आफै फुरुफुरु उठेर घर जान्छौँ। स्वयं मेरो पनि स्वास्थ्य अवस्था गम्भीर बन्दै गइरहेको छ। युरिन इन्फेक्सन भएको छ, सुगर लेभल घटेको छ, ग्लुकोज घटेको छ, ब्लड प्रेसर लो छ। हामी यसरी स्लाइन पानी खाएर बसिरहेका छौँ। नेपाल सरकारको हाम्रो जीवन रक्षा गर्ने पनि न्यूनतम दायित्व हो भन्ने हामीलाई लाग्छ। आज 17औँ दिनमा बल्ल सरकारको प्रतिनिधिहरू आउने कुरा चाहिँ यो साह्रै दुःखद कुरा पनि हो हाम्रो लागि, हाम्रो लागि मात्रै होइन, सम्पूर्ण नेपालीहरूको लागि यो दुःखद कुरा हो। राज्य हामीप्रति कतिको संवेदनशील छ भन्ने कुरा चाहिँ यसले पनि देखाउँछ। र अन्त्यमा तपाईँहरूलाई धन्यवाद छ, ढिलै भए पनि आउनुभएको छ। हाम्रो जीवन रक्षाको निमित्त पनि तपाईँहरूले चाहिँ यो कुरा पनि उच्च प्राथमिकता परोस् भन्ने आग्रह छ हाम्रो।